तपाईँको पछिल्लो समयमा विभिन्न प्रकारका फोटोहरू आइरहेछ नि, म्युजिक भिडियो खेल्न आँट्नु भएको छ भन्ने कता कता सुने हो।
त्यस्तो होइन, यो हेयरस्टाइल चेन्ज गर्ने मेरो एकदम ठुलो इच्छा थियो।
अनि
अनि अस्ति सिटिबिटीमा एक्जाम दिने दिदीहरू हुनुहुन्छ नि, उहाँहरूले फ्रीमा गरिदिनुहुन्छ क्या। अनि मौका छोपेको कस्तो देख्दो रहेछ म नि हेरौँ न, सधैँ किन एउटै लुक्समा होइन, सधैँ किन जस यो पशुपतिमै काम गर्ने व्यक्ति जस्तो किन देखिनु, अलिकति चेन्ज देखियो कस्तो देख्छ भनेर गरेको। र यति गरिरहँदाखेरि अलिकति सुहाएको जस्तो पनि लाग्यो।
त्यस पश्चात विभिन्न प्रकारका तपाईँको मोडल टाइपको फोटोहरू सार्वजनिक गरे बापत होइन, ए म त्यसपछि भनौँ न, डाइरेक्टर साहबहरूले पनि तपाईँलाई फोन गर्नुभयो अरे कन्ट्याक्टमा होइन, म्युजिक भिडियो खेलिदिनु पऱ्यो भनेर पनि भन्नुभयो भन्ने कुरा आयो नि हो।
मेसेजहरू आइरहेको थियो होइन, तर मलाई आफैलाई अचम्म लाग्यो कि होइन, म त्यतिसम्म गर्न सक्ने व्यक्ति हुँ जस्तो लाग्दैन होइन। मात्रै अलिकति कपाल मात्रै चेन्ज गरेँ मैले होइन। कतिपयले रेखा थापा जस्तो पनि देखियो भन्नुभयो क्या, एक दुईजनाले हिँड्दाखेरि ओहो तपाईँलाई त रेखा थापा जस्तो देखियो भन्नुभयो होइन। त्यति धेरै सोचिदिनु भएछ, खुसी लाग्यो। फोन मेसेजहरू अब तपाईँले मोडलिङ गर्नुपर्छ, म्युजिक भिडियो खेल्नुपर्छ होइन, तपाईँलाई यस्तो लुक्समा कहिले पनि देखाएको थिएनौँ, तर तपाईँले पनि अलिकति राम्रो गएर हिँड्यो भने त राम्रै देख्दो रहेछ भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो। खै कतै लाज पनि लाग्यो क्या, अब मैले मोडलिङ गर्दा कस्तो होला त अब होइन, कल्पनाभन्दा बाहिरको कुरा।
खास यो श्रृङ्गार गर्नुभएको छ नि कसको लागि हो खास?
श्रृङ्गार कसको लागि? मेरो आफ्नै लागि
विनय सरको लागि होइन?
होइन, म आफ्नो लागि आफूलाई परिवर्तन गर्न चाहन्छु होइन। पछिल्लो समयमा धेरै कुराहरू बुझ्दै जाँदा होइन, सबै समयहरू अरूलाई दिइरहँदाखेरि अरूको लागि श्रृङ्गार अथवा अरूको लागि बाँच्नुपर्छ, अरूको लागि गर्नुपर्छ, अरूले कोही व्यक्तिले यस्तो बनोस् भनेर चाहिरहेको छैन, सिम्पल तरिकाले हिँड्नुपर्छ जस्तो मलाई लागेन क्या। जब आफू खुसी हुनु छ भने होइन, आफूलाई परिवर्तन गर्न जरुरी रहेछ क्या। किनभने यो त मेरो धेरै वर्ष अगाडिको इच्छा र चाहना हो क्या, म कपाललाई कर्ली बनाउँछु अथवा कर्ली कपाल मलाई असाध्यै मनपर्ने होइन। तर कहीँ कतै सामाजिक काममा यो पशुपति आइरहँदाखेरि, पशुपतिमा लास रोकिरहँदाखेरि, विनय सरसँग जोडिरहँदाखेरि, उहाँसँग विवाह गर्दाखेरि मैले आफूलाई चेन्ज गरेँ भने मान्छेले के भन्ला होइन, अथवा कस्तो खालको प्रश्नहरू गर्ला, कमेन्ट कस्तो गर्ला, त्यो मनमा सधैँ आइरहन्थ्यो क्या। अनि पछिल्लो समयमा मलाई लाग्यो कि होइन, पहिला आफू परिवर्तन भयो भने, आफ्नो खुसीलाई पनि हेर्न सक्यो भने आफूले भने जस्तो काम पनि गर्न सकिन्छ होइन। पशुपति आउँदाखेरि अथवा पशुपति आइरहँदाखेरि सधैँ सिम्पल बनेर हिँड्नुपर्छ भन्ने पनि होइन रहेछ नि त। मैले आफ्नो रहरलाई, मेरो उमेर अनुसारको इच्छालाई, चाहनालाई दबाएर राखेको महसुस भयो।
तर तपाईँको यो गेटअप देखेपछि त विनय सर त झन् फिदा हुनुभयो अरे तपाईँप्रति भन्ने कुरा आयो नि त, उहाँले भन्नुभएको थियो हो?
विनय सरले भन्नुभयो, तर मलाई यो कपाल बनाएर आइसकेपछि बिहान चाहिँ जिस्काउनु भएको थियो, ठ्याक्कै भेडाको कपाल देखियो, कालो कालो भएर मात्रै हो, सेतो भएको ठ्याक्कै भेडाको कपाल भनेर जिस्काउनु भएको थियो क्या।
अरे बाफ्रे।
अनि पछि होइन राम्रो देखिरहेछ, तिमीलाई पनि सुहाउँदो रहेछ भन्नुभयो, खुसी पनि हुनुभयो होइन। कहिले पनि उहाँले मलाई यो तरिकाले देख्नु भएको थिएन नि त होइन। अनि खुसी लाग्यो, म आफै पनि परिवर्तन हुँदाखेरि, मैले आफूलाई परिवर्तन गर्न खोज्दाखेरि विनय सरलाई पनि खुसी लाग्दो रहेछ होइन, खुसी लाग्यो।
तर मैले सुनेसम्म चाहिँ यो कपाल झन् तपाईँको नयाँ गेटअपमा देखेपछि विनय सर त्यसै पनि फिदा होइन तपाईँप्रति, झन् उहाँले त फेरि प्रपोज गर्नुभयो अरे भन्ने सुन्छु नि त हो?
हो,
हो?
नयाँ पूजा देखियो अरे क्या होइन, उहाँले सोच्नु नै भएको थिएन अरे यो पूजा पनि यतिको बनेर चाहिँ हिँड्न सक्छ, यतिको गर्न सक्छ भनेर पनि सोच्नु भएको थिएन अरे होइन।
ए नयाँ नयाँ
अनि त्यही भएर फेरि उहाँले फेरि प्रपोज गर्नुभयो, फेरि डबल
फेरि प्रपोज गरिदिनु भयो। तपाईँको के थियो त्यसमा जवाफ?
जवाफ त सबै हुन्छ नै हुन्छ नि।
अहिले आएर नो भन्नु होला।
खै कतै नभनौँ कि जस्तो पनि लागिरहेको थियो, किनभने म त नयाँ बनेर आएको थिएँ नि त होइन। अनि फोन म्यासेजहरू अनि नयाँ खालका म्यासेजहरू देख्दा त अब इग्नोर हान्नुपर्छ कि जस्तो पनि लाग्यो।
अरे बाफ्रे, भनेको के फेसबुकमा तपाईँलाई म्यासेजहरू पनि आयो?
मेसेन्जरमा पर्सनल अब हुन्छ नि त दाईहरू, जसले चाहिँ मलाई यो रूपमा कहिले पनि देख्नु भएको थिएन कि होइन, पूजाले यतिसम्म पनि गर्न सक्छ होला, यतिसम्म पनि बन्न सक्छ होला भनेर त्यो गेसै नगरेका दाईहरू, अनि यो कलाकारितासँग नजिक भएका व्यक्तिहरू होइन, तपाईँले पनि गर्न सक्नुहुँदो रहेछ, तपाईँको यो रूप कहाँ लुक्याएको थियो भन्ने खालको त्यो कुराहरू गर्नुभएको थियो क्या।
प्रपोज।
अनि
भनेको यसरी बुझौँ हामीले, पूजा म्यामको लुकेको रूप देखियो यतिखेर, नयाँ रूप। कता कतै मैले देखेको पनि त्यो फोटोमा नयाँ रूप पूजा बस्नेतको भनेर हो।
होइन, त्यो पोस्ट गर्ने दाई कहाँ हुनुहुन्छ भेट्न मन लागिरहेछ मलाई।
ए ए
एउटा फोटो पोस्ट गरेकै भएर उहाँले मलाई धेरै ठाउँमा पुऱ्याउनु भयो क्या, किनभने यो लुक्स त कसैले पनि देख्नु भएको थिएन होइन। उहाँले फोटो पोस्ट गरेपछि आफ्नो अनलाइनबाट होइन धेरै ठाउँबाट, अनि त्यसपछि फोन र मेसेज आयो क्या।
ए ए ए के छ अब विचार?
हजुर,
तपाईँलाई त म्युजिक भिडियोको अफर पनि आइरहेको छ होइन, के छ अब खेल्ने कतिको सोचमा हुनुहुन्छ? विनय सरले कतिको पर्मिसन दिनुहुन्छ, के छ अवस्था?
यस्तो विनय सरले त सधैँ भन्नुहुन्छ तिम्रो इच्छा अनुसार तिमी काम गर तर गलत नगर भन्नुहुन्छ होइन। म पनि यही चाहन्छु कि म गलत नगरौँ, तर आफ्नो भएको यो उमेर अनि यो अब हुन्छ नि त आफूले के गर्न सक्छु भने मैले पनि गर्न पाऊँ जस्तो लाग्छ। तर रह्यो म्युजिक भिडियोको कुरा, म त्यस्तो फेरि छनक छनक टाइपको त म गर्दै गर्दिनँ होइन।
भनेको कस्तो छनक मनक भन्नाले अलि ओभर टाइपको, अलि ओभर टाइपको भन्नुभयो।
अहिले बजारमा चलिरहेको हुन्छ नि ओभर टाइपको, अलिकति हेर्न पनि लायक नहुने खालको, मान्छेले छि भन्ने टाइपको चाहिँ गर्दिनँ। मेरो अनुहारलाई सुहाउने अथवा मैले गर्दा सुहाउने खालको केही गीतहरू भेट्यो भने म गर्छु,
जस्तो छनक मनकमै टाइपको भए पनि विनय सर र तपाईँ स्वयं त्यो भिडियोमा अफर आयो भने चाहिँ के हुन्छ?
तैपनि म गर्दिनँ।
गर्नुहुन्न है? जो समाजमा
किनभने मैले मेरो कर्मलाई पनि ध्यान दिनुपर्छ, म कुन कर्म गरिरहेको छु, कुन ठाउँमा छु, समाजमा पस्ने खालको मेरो आफन्तले ल है राम्रै गरिरहेको छ भन्ने खालको होस्।
समाजमा पस्ने खालको।
भोलिको दिनमा यो पूजाले छ्या के गरेको होला, आफ्नै आमा बाउले पनि मोबाइल लुकाएर बस्न नपरोस् क्या, खुलेर सबैले हेर्न सकोस्, त्यस्तो खालको पायो भने चाहिँ गर्नु।
अब के छ त तपाईँले विनय सरले के भन्नुहुन्छ त? अब कतै फेरि घुम्न जाने भन्ने कुरो छ कि के छ अवस्था?
त्यही घुम्न जान मन त हो नि विनय सरसँग, तर अब अहिले पछिल्लो समयमा अलिकति बिरामी बिरामी हुनुहुन्छ, त्यति अब घुम्नै जानुपर्छ भन्ने त्यस्तो समय पनि छैन, कामको एकदम धेरै चाप छ। तर जानु चाहिँ पर्ने हो, अपेक्षा चाहिँ गरेको छु, लानुहुन्छ होला,
जानुहुन्छ? त्यो पनि सोचमा काहीँ बनाउनु भएको छ जानलाई?
त्यस्तो बनाएको छैन।
भनेको तपाईँले लोकदोहोरी टाइपको म्युजिक भिडियो भन्नुभयो कि अनुमानित तपाईँले कस्तो चाहिँ खालके?
मलाई मनपर्ने त आधुनिक हो, तर आधुनिकमा पनि हुन्छ नि अहिले जो सिम्पल टाइपको, त्यस्तो चाहिँ असाध्यै मनपर्छ मलाई। लोकदोहोरी मन पर्दैन, आधुनिक चाहिँ असाध्यै मनपर्छ।
त्यसो नभन्नु फेरि लोकदोहोरी पारखीहरूले फेरि गाली गर्नु होला।
होइन होइन, पारेको होइन, होइन गाली गर्नै मिल्दैन, त्यो त आफ्नो आफ्नो इच्छा हो नि त होइन।
यहाँ त अहिले त हिजो आजको समुदाय अलिकति अलिकति चित्त बुझेन कि सर्वप्रथम गाली नै गरिहाल्ने एउटा प्रथा चलेको छ।
आफूलाई भनिदिइहाल्ने होइन। लोकदोहोरीलाई सम्मान गर्छु अनि मनपर्ने चाहिँ फेरि आधुनिक हो क्या।
आधुनिक गीतहरू गीत पनि गाउने गर्नुहुन्छ कहिलेकाहीँ, गुनगुनाउनुहुन्छ,
गीत त गाउँदिनँ म,
सुन्नु चाहिँ हुन्छ?
सुन्न चाहिँ लास्टै सुन्छु, तर कतिपटक पनि दाइलाई म्यासेज गरेको थिएँ, किनभने मलाई दाइको असाध्यै त्यो गीतहरू असाध्यै मनपर्छ क्या।
कुन चाहिँ गीत तपाईँलाई
अनि उहाँले गाएको गीतहरू कहीँ कहीँ म हेर्छु, मलाई चाहिँ सुहाउँछ त्यो टाइपको। किन सानो हुँदाखेरि म अरूको घरमा बसेर काम गर्दाखेरि होइन, सानो टुकटुके टुकटुके मोबाइल थियो क्या।
भनेको अनि उहाँको गीतहरू त प्रायः डान्स प्याटर्नको हुन्छ नि त।
अहिले पहिला पहिलाको ओल्ड सङ सर्च गरौँ न, उहाँको कस्तो राम्रो राम्रो, अनि उहाँको सुकेको भोइस मलाई असाध्यै मनपर्ने क्या होइन। अरूको घरमा बसेर पढ्दाखेरि, काम गर्दाखेरि, बेलुकाको समयमा सुत्ने बेलामा सानो टुकटुके मोबाइलमा उहाँको गीतहरू राखिरहन्थेँ क्या। अनि त्यो गीतहरू सुनेर म सुत्थेँ। अनि उहाँको त्यो उहाँले गाएको आधुनिक गीतहरू चाहिँ मनपर्छ मलाई असाध्यै।
अब एउटा कुरो अन्तिम अन्तिम आइसकेको छु होइन, अब के छ, अब छोरी पनि ठुलो भइसकिन् होइन, के छ अर्को व्यवस्था, के छ अर्को अब फेरि?
अब अरू केही पनि छैन। छोरी ठुलो भएर नै मैले आफूलाई परिवर्तन गर्न खोजेको हो। छोरी पनि हुर्किँदै जाओस्, पढ्दै जाओस्, म पनि आफ्नै तरिकाले फ्रिडम भएर हिँड्न पाऊँ। त्यो फेरि अर्को बच्चा जन्माएर फेरि अर्को बच्चा स्याहार्ने त्यो सोच छैन है।
त्यही पनि त हाम्रो नेपाली समाजमा एउटा मात्रै भएर पुग्दैन, दुईटा त चाहिन्छ भन्ने एउटा छ नि भाष्य।
त्यो यस्तो हो, बच्चा भन्ने चिज भगवान्ले कसको कोखमा दिन्छ थाहा हुँदैन। यदि मेरै कोखमा फेरि अर्को बच्चा छ भने त्यो अवश्य पनि हुन्छ। हुन लेखा छ भने त्यसको प्रतीक्षामा छु, छिट्टै होस्। हुन लेखा छैन भने म स्वतन्त्र भएर अब अवश्य राम्ररी हिँड्छु।
भनेपछि तपाईँहरू कुरिराख्नु भएको रहेछ भनेर यसरी बुझ्यौँ हामीले।
कुर्न चाहिँ कुरिरहेको, कुर्न चाहिँ कुरिरहेकै।
ए ल ल है, त्यसो भए ल बधाई छ तपाईँहरूको छिट्टै अर्को पनि होइन हामीले हेर्न पाऊँ है।
हस्,
अन्तिममा छु होइन, जाँदा जाँदै आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँले?
अन्तिममा जाँदा जाँदै त्यही भन्न चाहन्छु, अब तपाईँले अलिकति नयाँ तरिकाले देखिरहनु भएको छ, यसलाई चाहिँ फेरि यो लास जलाउने मान्छे यस्तो भएछ, उस्तो गर्न थालेछ, अलिकति बढी नै हुन थालेछ भन्ने टाइपले नसोच्नु होला। मैले पछिल्लो समयमा अलिकति फिल गरेको कुरा हो, जुनसुकै फिल्डमा किन नहोस्, जब आफूलाई परिवर्तन गरेर अलिकति अगाडि बढ्न सकिन्न भने त्यो मान्छे कहिले पनि अगाडि बढ्दैन क्या। जब हामी यहाँ पशुपतिमा आइरहँदाखेरि हामी पुरानो कपडा लगाइरहेको हुन्छौँ, पुरानो तरिकाले, कहिलेकाहीँ कपाल कोरेर भ्याउँदैनौँ, कहिलेकाहीँ अलिकति मेकअप गर्न भ्याउँदैनौँ होइन। त्यो समय मान्छेले हेर्ने दृष्टिकोण पनि अलिकति फरक हुने रहेछ। हामी कुनै ठाउँमा गएर हाम्रो काम गरिदिनुहोस् न भन्दाखेरि पनि मान्छेले अलिकति अर्कै नजरले क्या, उनीहरूको काम अलिक पछि गर्नुपर्छ, ए लास चलाउने मान्छे त हो नि, ए फोहोरी काम गर्ने मान्छे त हो नि भन्ने टाइपले हेर्नु हुँदो रहेछ क्या। त्यसैले पहिला आफूलाई परिवर्तन गर्ने छ, अझै पनि छ, मान्छेले कामको मूल्याङ्कन गर्ने रहेछ क्या।
अहिलेको समयमा पनि अझै हेर्नुहुन्छ है त्यसरी?
काम सँगसँगै मान्छेको आफ्नो पर्सनल लाइफको पनि मूल्याङ्कन हुन जरुरी रहेछ। कहीँ कतै टक्क गएर अलिकति मजाले उभिन सक्यो भने ए उहाँको काम त गर्नुपर्छ है भन्ने टाइपको त्यो सोच पनि जाँदो रहेछ। त्यो फिल मैले धेरै ठाउँमा गरेको छु। त्यसैले म चाहिँ मेरो गेटअपदेखि लिएर आफूलाई, आफ्नो रूपलाई सबैलाई परिवर्तन गरेर अगाडि बढ्ने विचार गर्दैछु। यसलाई गलत नभन्नु होला, तर म परिवर्तन भयो भन्दैमा मेरो कर्म चाहिँ कहिले पनि परिवर्तन हुँदैन। तपाईँले मेरो अन्तिम साससम्म यो पशुपति आर्यघाटमा देख्नुहुन्छ, पशुपतिमै हुन्छु म। आफ्नो काम पनि गर्छु, कर्म पनि गर्छु र आफूलाई मनमा लागेका कार्यहरू पनि गर्छु।
अघि तपाईँले पर्सनल फेसबुकमा म्यासेजहरूको कुरा गर्नुभयो नि, कस्तो कस्तो व्यक्तिले गर्नुभयो, के भन्नुभयो खास त्यसमा चाहिँ?
होइन, यो जस कलाकारिता फिल्डको मान्छेहरूले गर्नुभयो, तपाईँले अब चाहिँ म्युजिक भिडियो खेल्नुपर्छ होइन, अब तपाईँले आफूमा भएको खुबीहरू देखाउनुपर्छ, तपाईँलाई सुहाउँछ, तपाईँले मोडलिङ गर्दाखेरि राम्रो देख्छ भन्ने खालको कुराहरू गर्नुभएको थियो।
ए ए
तर फेरि उहाँहरूले भन्ने बित्तिकै मैले गर्ने पनि होइन, अझै सल्लाह विजय सरसँग मजाले सल्लाह गरेर विजय सरले हुन्छ गर नि त भनेर अनुमति दिनुभयो भने गर्ने हो, अनुमति दिनुभयो भने, किनभने उहाँको चित्त दुखाएर मैले जुनसुकै कार्य गरे पनि त्यसमा सफलता प्राप्त हुँदैन।
अनुमति दिनुभयो भने चाहिँ।
उहाँले डोराएको मान्छे हो हामी, उहाँले एउटा कर्ममा डोराइरहेको हो होइन, श्रीमान श्रीमती मात्रै नभएर सामाजिक कर्मदेखि लिएर हरेक चिजमा उहाँले जसरी साथ दिनुभएको छ, भोलिको दिनमा पनि दियोस्, उहाँको इच्छा अनुसार गर्ने।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।